यहाँलाई नमस्कार। म लक्ष्मी कोइराला, कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य शाखा। हामीले चाहिँ यो कोभिड-19 को विषयमा कागेश्वरी मनोहरा नगरपालिकाबाट स्वास्थ्य शाखाबाट चाहिँ गरेका कामहरू चाहिँ ब्याय बमोजिम छन्। हामीले लकडाउनभन्दा पहिला जनचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ। 1 देखि 9 वडामा पहिला चाहिँ नगर स्तरीय जनचेतनामूलक कार्यक्रम गऱ्यौँ। त्यसपछि वडा स्तरीय जनचेतनामूलक कार्यक्रम, जसमा चाहिँ हामीले आमा समूह, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि समावेश गरेका थियौँ र हामीले पम्पलेट पोस्टरहरू चाहिँ वितरण गऱ्यौँ र हात कसरी धुने भन्ने विषयमा सम्पूर्ण आमा समूहहरूमा चाहिँ हामीले सिकायौँ, प्रदर्शनी गरेरै देखायौँ। त्यसपछि लकडाउन भयो। लकडाउन भएपछि स्वास्थ्य संस्थालाई कसरी व्यवस्थित गर्ने, कसरी आएका बिरामीहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा हामीले 9वटा वडामा हेल्थ डेस्क स्थापना गऱ्यौँ र मूलपानी हाम्रो चाहिँ नगरपालिकाको सबैभन्दा ठुलो हस्पिटल भने पनि, स्वास्थ्य संस्था भने पनि मूलपानी नगर अस्पताल रहेको छ। त्यहाँ चाहिँ हामीले 24 घन्टा ज्वरोका बिरामीहरू आयो भने फिभर क्लिनिक राख्यौँ। त्यसपछि इमर्जेन्सीका बिरामीलाई भनेर अर्को हामीले अरू क्लिनिकहरू चलायौँ र त्यहाँबाट चाहिँ हामीले सम्पूर्ण सेवाहरू सुचारू गऱ्यौँ र क्वारेन्टाइनमा राख्नुपर्ने व्यक्तिहरूलाई पनि हामीले मूलपानीमा नगर अस्पतालमा राखेका छौँ। हामीले अहिलेसम्म 28वटा क्वारेन्टाइन बेडहरू स्थापना गऱ्यौँ भने हामीसँग आइसोलेसन बेड 3टा छ। आइसोलेसनमा चाहिँ हामीले अहिलेसम्म कोही मान्छे राखेको छैनौँ भने क्वारेन्टाइनमा चाहिँ बाहिरबाट आएका व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँ राखेर 14 दिनसम्म राखेर त्यसपछि आरडिटी परीक्षण गरेर पठाउने गरेका छौँ। र यस नगरपालिकाको मा चाहिँ 1 देखि 9 वडामा हामीले आलापोट, डाँची र मूलपानीमा आरडिटी परीक्षण पनि गऱ्यौँ। हामीले 575 जनाको हालसम्म चाहिँ आरडिटी परीक्षण गरेका छौँ र आज पनि हाम्रो आलापोट स्वास्थ्य चौकीमा चाहिँ 5-7 जना बाहिरबाट आउनु भएको छ भन्नुभयो। शङ्कास्पद बिरामीलाई चाहिँ क्वारेन्टाइनमा राखेर त्यसपछि आरडिटी गर्ने भन्ने कुरा भइराखेको छ र हामीले बिदाका दिन पनि अफिसहरू खोलेका छौँ। 24 घन्टा स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा राखेका छौँ र उहाँहरूलाई चाहिने पिपी, ग्लोभ्स, मास्क हामीले उपलब्ध गराएका छौँ र सम्पूर्ण स्वास्थ्य संस्थालाई तत्काल केही किन्नुपर्छ भनेर विपद व्यवस्थापन कोषबाट हामीले 1-1 लाख रुपियाँ व्यवस्थापन गरिदिएका छौँ भने मूलपानीलाई 3 लाख रुपियाँ हामीले दिइसकेका छौँ। र आपतकालीन बैठक हामीले अनलाइन पनि हामीले बैठक बसिरहेका छौँ। हामी स्वास्थ्यकर्मीहरूसँग एकदमै प्रत्यक्ष उहाँहरूको सम्पर्कमा छौँ। उहाँहरूलाई कहाँ के अप्ठ्यारो पर्छ सबैजना तयारी अवस्थामा छौँ र शाखाले चाहिने आवश्यक औषधिहरू पनि वितरण गरिरहेका छौँ। हामीलाई इमर्जेन्सी पर्दा चाहिने औषधिहरू हामीले तयारी अवस्थामा नगरपालिकामा राखेको छ र आरआरटीको मिटिङ, रेपिड रेस्पोन्स टिमको बैठक पनि बसिरहेका छौँ र वडा स्तरीय आरआरटीको पनि गठन भएको छ हाम्रो। र त्यस्तै केही पर्यो भने विपदको लागि भनेर हामीले आरआरटी मिटिङ पनि बसेका छौँ र हालसालै हामीले एउटा योजना बनाएका छौँ। कस्तो भने दीर्घकालीन बिरामीहरू जब जति छन् स्वास्थ्य हाम्रो नगरपालिकामा 1 देखि 9 वडामा हालसम्म औषधि खाइरहेका बिरामीहरू कति छन्, जस्तै प्रेसरको, सुगरको, दमको, मुटु रोगको त्यस्तो औषधि खाने बिरामीहरूलाई चाहिँ हामीले घरैमा गएर तिनीहरूको लागत लिने र अनलाइन डक्टरहरूलाई बोलाएर अनलाइन चाहिँ हामीले शिविर सञ्चालन गर्ने, बिरामीहरूलाई बोलाउने, डाक्टरहरूले अनलाइनबाट उहाँहरूलाई सोध्नुहुन्छ, त्यसको जवाब, त्यसको औषधि के हो र कसरी व्यवस्थापन गर्ने बिरामीहरूको, दीर्घ रोगीहरूको भन्ने विषयमा हामीले बैठक बसेर हामीले त्यसको पनि तय गरेका छौँ र महिला स्वयंसेविकाहरूलाई घर घर गएर डाटा लिन लागेका छौँ। र यस्तो बेलामा 1 महिना भइसक्यो लकडाउन भएको, यतिखेर चाहिँ कोही गर्भवती सुत्केरीहरू को अवस्था कस्तो छ, स्वास्थ्य अवस्था खस्किएको छ कि, उहाँहरूलाई चाहिँ खानाको पनि समस्या छ कि भनेर हामीले स्वयंसेविकालाई घर घर पठाएका छौँ। हामी स्वास्थ्यकर्मी पनि गएका छौँ र घरमै कोही मान्छे आपतकालीन सुत्केरी भइहालेको छ भने उसलाई चाहिँ घरमै गएर सुगर के अरे बीपी जाँच गर्ने, आइरन चक्की दिने, भिटामिन ए दिने, बच्चाको अवस्था कस्तो छ त्यो पनि चेक जाँच गरिरहेका छौँ। हाम्रा 118 जना महिला स्वास्थ्य स्वयंसेविका चाहिँ सबै वडामा हामीले खटाएका छौँ। उहाँहरू बिहानै बेलुकै चाहिँ घर घरमा जानुभएको छ। कोही सुत्केरी हुनुहुन्छ, कोही गर्भवती हुनुहुन्छ भने उहाँहरूले त्यसको रिपोर्ट लिएर आउनुहुन्छ र उहाँहरूलाई केही व्यवस्थापन गर्नुपर्छ भने हाम्रो नगरले स्वास्थ्य शाखाले गरिरहेको छ। र राहतकै विषयमा भन्नुपर्दा पनि हाम्रो यस नगरपालिकामा सबै वडामा राहत चाहिँ भनेर सबै वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मेयर साहब, उपमेयर साहबले चाहिँ को को छन् खानालाई समस्या पर्ने मान्छेहरूलाई चाहिँ वडाले काहीँ स्कुलमा, काहीँ पार्टी प्यालेसमा चाहिँ खाना पकाएरै बाँडिरहेको अवस्था पनि छ र गर्भवती सुत्केरीहरूलाई घरमै लगेर खाना खुवाउने व्यवस्था पनि भइराखेको छ। र यतिखेर हिंसामा पर्छन् कि भन्ने हिसाबले महिला वा पुरुष जो कोही पनि हिंसामा नपरुन् भनेर हामीले तिनीहरूको पनि तथ्याङ्क सङ्कलन गर्ने कुराहरू गरिरहेछौँ।
र कोही हिंसामा परेका छन् भने तिनीहरूलाई चाहिँ हाम्रो शाखामा नगरपालिका ओडालाई जानकारी गराउनु होला भनेर हामीले उहाँहरूलाई तालिम दिएका छौँ। सबै ओडामा आमा समूह र महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले तयारी अवस्थामा राखेका छौँ। डाटा कलेक्सन गर्न घर घरै पठाएका छौँ र उहाँहरूले दीर्घ रोगीको, सुत्केरीको, गर्भवतीको र अपाङ्गता भएको व्यक्तिहरू कोही छन् र उनीहरूको पनि सही अवस्था कस्तो छ, आर्थिक अवस्थादेखि लिएर शारीरिक अवस्था, मानसिक अवस्था हामीले बुझ्न पठाएका छौँ। र हामीले अब अहिले यो लकडाउनले गर्दा घरमै बसिरहने अवस्थाले यो कोभिड-19 को विषयमा चाहिँ मान्छेहरूलाई धेरैजनालाई चाहिँ मानसिक केही असर छ कि भन्ने विषयमा पनि हामीले बुझेका छौँ। हामी छिट्टै मनोपरामर्शको व्यवस्था गर्ने हो कि हाम्रो नगरपालिकाबाट भन्ने कुरामा पनि हामी लागिरहेका छौँ र हामीले बिदा भनेका छैनौँ, छुट्टी भनेका छैनौँ। हाम्रो स्वास्थ्य शाखाले कहाँ कतिखेर के पर्छ हामी दौडिरहेका छौँ। हामीले अहिले आधारभूत स्वास्थ्य सेवा सञ्चालन गरेका छौँ। नियमित खोप सेवा पनि सबै वडाबाट सञ्चालन भएको छ। परिवार नियोजन सेवा, क्षयरोग सेवा र अन्य जति सेवा, पोषण सेवा, यी अरू सबै सेवाहरू चाहिँ स्वास्थ्य शाखाले सञ्चालन गरिरहेको अवस्था छ। हाम्रा शाखाका सबै कर्मचारी अहिलेसम्म हामीसँग मूलपानीमा 21 जना कर्मचारी हुनुहुन्छ भने अरू नगरपालिका अरू स्वास्थ्य शाखामा चाहिँ हाम्रो 40 जना कर्मचारीहरू चाहिँ कोभिड-19 को विषयमा र अरू चाहिँ बिरामीको अवस्था कस्तो छ, घर घरमा जानुपर्ने भए घर घरमा जानुभएको छ र गर्भवती महिलाहरू आउन नसक्ने अवस्था छ भने त्यहाँ पनि जानुभएको छ। र स्वास्थ्यले कसरी सेवा दिने, जनताको स्वास्थ्य स्तर कसरी माथि उकास्ने र यो महामारीको विपदको बेलामा हाम्रो नगरपालिकाले कसरी काम गर्ने, कसरी यसलाई चाहिँ यो रोगबाट पनि बचाउने, यो सङ्क्रमण रोगबाट पनि रोकथाम गर्ने र अरू पनि रोग लाग्न नदिनको लागि चाहिँ हामी दिनरात खटिरहेको अवस्था छ। हामीसँग दुईटा बर्थिङ सेन्टर छ, त्यहाँ पनि सुत्केरी हुनेको सङ्ख्या एकदम धेरै बढ्दो रूपमा गइरहेको छ। हामीले अहिलेसम्म आलापोट र टाँची गरेर 150 जनाको सुत्केरी गराइसकेको अवस्था छ। उहाँहरू पनि खटिनु भएको छ र हाम्रो स्वास्थ्य संस्था अहिले निरन्तर रूपमा चलिरहेको अवस्था छ।